यतिखेर विभिन्न सामाजिक सञ्जालहरूमा फेवातालको विषयमा विभिन्न किसिमका समाचारहरू आइरहेका बेला वास्तविक कुरा के हो भन्ने विषयमा म आज तपाईँलाई यो भिडियो बनाउँदैछु। यो भिडियोमा तपाईँले अहिले देखिरहनु भएको छ फेवातालको परिदृश्य। र दिनहुँ फेवाताल को विषयमा जानकारी लिनको लागि मानिसहरू यो दृश्य हेर्नको लागि फेवाताल किनारतिर आउनेको घुइँचो बढ्दो छ। पहिले चाहिँ पानी तपाईँको यो ठाउँसम्म आउँथ्यो भने अहिले पानी घटाइएको छ। एक त कोभिड-19 को कारणले गर्दा पर्यटकहरूको कम चाप छ र त्यसमाथि यो वर्तमान समयमा पानी घटाइएपछि चाहिँ डुङ्गाहरू प्राय खाली नै छन्, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यो कुनामा चाहिँ यो पानी नघट्दासम्मको अवस्थामा थुप्रै मानिसहरू चाहिँ माछा मार्नको लागि यहाँ बस्ने गरेको हामी देख्न सक्थ्यौँ। अहिले फेवातालको अवस्था यस्तो छ, यो पानी निकै नै घटिसकेको छ। पानी चाहिँ यो जालीसम्म लगभग छुने अवस्थामा थियो, अहिले चाहिँ यस्तो अवस्थामा छ। जहाँ चाहिँ म अहिले हिँडिरहेको छु यहाँ चाहिँ हामी आउनको लागि आँट समेत गर्न सक्थेनौँ पहिले, अहिले चाहिँ हामी यसरी हिँड्न सक्छौँ। म चाहिँ तपाईँलाई यो दृश्यमा तपाईँलाई बाराही घाट वरिपरिको दृश्य देखाउँदैछु। तपाईँले देखिरहनु भएको छ यो दृश्य। यहाँनिर एउटा सैनिक इलाका छ। यसको पछि यो चाहिँ तालबाराही मन्दिर नजिकै देखिन्छ। यसरी साइकल पार्किङ गर्ने ठाउँ पनि बनेको छ अहिले फेवातालको केही भाग। यहाँनिर भने तालबाराहीको दर्शन गर्नको लागि केही आन्तरिक र केही बाह्य पर्यटकहरू बाक्लै देख्न सक्छौँ, हामी देख्न सक्छौँ तालबाराही मन्दिर। आन्तरिक र बाह्य पर्यटक केही मात्रामा हामी देख्न सक्छौँ यतिखेर। यसरी ढल पनि हामी फेवातालमै मिसाएको देख्न सक्छौँ। बजार क्षेत्रको ढल यसरी सिधै फेवातालमा मिसिएको छ। यसले गर्दा पनि फेवाताल प्रदूषित भइरहेको छ। यो फेवातालको किनारमा हामी यसरी पानी चाहिँ तपाईँले यो ठाउँसम्म देख्न सक्नुहुन्थ्यो पहिले, यतिखेर भने हामी पानीको सतह केही घटेको छ। यसले गर्दा पनि फेवाताल सुक्यो रे भन्ने हल्ला सामाजिक सञ्जालभरि फैलिएको थियो र मानिसहरू उत्सुक थिए के साँच्चैको फेवाताल सुकेकै हो त भन्ने कुरा थाहा पाउनको लागि पनि फेवातालको वरिपरि मानिसहरू भिडभाड हामी देख्न सक्छौँ। सुकेको फेवाताल हेर्न मानिसहरू थुप्रै आएका छन्। यो परिदृश्य तपाईँ हेर्दै हुनुहुन्छ फेवाताल परिसरको। फेवातालको किनार तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ, वास्तविक किनार पहिलेको, र यतिखेर भने यसको स्वरूप बदलिएको छ। फेवाताल सुकेको फेवाताल हेर्न आन्तरिक पर्यटकका रूपमा विभिन्न ठाउँबाट मानिसहरू आएको हामी देख्न सक्छौँ। मानिसहरू सबै आफ्नो सुरमा छन्, केही टिकटक बनाउने धुनमा छन्, केही फोटोग्राफीको तयारीमा छन्। आफूलाई सुहाउँदो पोज दिन हरेक मानिसहरू तयार छन्। तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ, निकै हरेकले आफ्नो आफ्नो पोज अनुसार फोटो खिच्दैछन्। यतिखेर केही टिकटक बनाउँदैछन्। केही भवितव्य आइपर्ला भन्ने पूर्व तयारीमा हुनुहुन्छ हाम्रा केही सशस्त्र प्रहरीका जवानहरू। हरेकले आफ्नो पोज अनुसार फोटो खिच्दैछन्, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यसरी फेवातालमा साइकलहरू चलाउन सकिन्छ यतिखेर फेवातालको किनारमा।
औँला किन राखिराख्ने छोरालाई खान दिनु।
यो मौकालाई महानगरले यो बाहिर जमेको माटोलाई निकालेर फेवातालको गहिराईलाई बढाउन अर्को एउटा मौका प्राप्त भएको छ। यहाँनिर चाहिँ हामी पुरानो डुङ्गालाई डुङ्गा मर्मत गरेको हामी देख्न सक्छौँ। तपाईँले देखिरहनु भएको छ, यो चाहिँ फेवातालको चाहिँ बाँध हो, ड्याम साइडमा छौँ यतिखेर हामी। यो बाँध 2035 सालमा पुनर्निर्माण भएको थियो र त्यसपछि यसमा कुनै पनि समयमा चाहिँ पुनर्निर्माण कार्य भएको थिएन र यतिखेर यो पुनर्निर्माणको क्रममा पुनर्निर्माण कार्यलाई सहज होस् भनेर बाँध खोलिएको छ। बाँधको तालको पानी 2 मिटर सतह चाहिँ घटाइएको छ। है, माथि यहाँभन्दा माथि चाहिँ ताल घट्नु अथवा ताल सुक्नुको कारण चाहिँ वास्तवमा बाँधको चाहिँ पुनर्निर्माण गर्नु नै हो। यसले केही समय चाहिँ पोखराको आन्तरिक पर्यटन व्यवसायलाई चाहिँ केही ह्रास ल्याए पनि यसले भविष्यमा चाहिँ केही न केही सुधार हुने देख्न सक्छौँ हामी। र यो समयमा चाहिँ पोखरा महानगरपालिकाले तालको किनारामा थुप्रिएको माटोलाई निकाल्ने शुभ अवसर प्राप्त भएको छ र त्यो काम गरेको खण्डमा फेवातालको आयु अझै बढ्न सक्ने सम्भावना हामी प्रशस्त देख्न सक्छौँ।